हामी कुरा गर्दैछौँ हरेक चिजमा, प्र्याक्टिसमा होस् या पाप कर्म गर्नुहोस् या पुण्य कर्म गर्नुहोस्, मन अगाडि बढ्छ, मन नै अगाडि जान्छ भन्ने कुराहरू हामीले बताउन गइरहेछौँ। त्यही समग्रमा आज वीर्य पारमिताको बारेमा कुरा आउँदैछ। पारमिता भनेको चाहिँ, पार भनेको चाहिँ भगवान बुद्धको ठाउँमा पुग्नुलाई पार भनिन्छ। भगवान बुद्धको अवस्थालाई पार भनिन्छ। मिता भनेको पुग्नु होइन, पारमिता। पारमिता अर्थात् भगवान बुद्धको अवस्था प्राप्त गर्नलाई पारमिता भनिन्छ। त्यसमा दान पारमिता, शील पारमिता। दान पारमिता भनेको प्रथम भूमिमा बुद्ध हुन 11वटा भूमि चाहिन्छ। भूमि भनेको चाहिँ स्टेज, अवस्था, 11वटा अवस्था छ भगवान बुद्ध हुनलाई। पहिलो अवस्था प्रथम भूमि होइन, प्रमुदिता प्रथम भूमि, यसरी 11औं भूमिमा बुद्धत्व प्राप्त गरिन्छ। अब यहाँ कुरा छ पारमिता भनेको चाहिँ प्रथम भूमिको व्यक्तिले चाहिँ मेन दान पारमिता प्र्याक्टिस गर्छ, तर उसको दान धेरै गर्ने प्र्याक्टिस गरे तापनि अनि पारङ्गत चाहिँ बुद्धत्व प्राप्त हुने बेला मात्रै हुन्छ है। त्यस कारण धार्मिकता अहिले पनि हामीले गर्न सक्छौँ, तर मेन चाहिँ प्रथम भूमिको मान्छेले अति नै धेरै ठुलो दान गर्छ, शरीर काट्ने, सम्पत्तिहरू दान दिने चाहिँ प्रथम भूमिमा पुगेको व्यक्तिहरूले बढी गर्छ। हामीले अहिले पनि गर्न सक्छौँ, त्यसलाई बढाउँदै बढाउँदै लाने हो र त्यसको सक्ने सिमाना चाहिँ बुद्धत्व प्राप्त भएपछि मात्रै पारमिता हुन्छ सबै कुराहरू है, यसरी हुन्छ। अनि दान पारमिता भयो। अब शील, अब वीर्य पारमिता। वीर्य पारमिता भनेको चाहिँ मेहनत, मेहनतको पारमिता, मेहनत गर्ने भावना पारङ्गत कहिले हुन्छ त बुद्धत्व प्राप्त गरेपछि हुन्छ। भनेपछि अहिलेदेखि नै हामीले वीर्य पारमिता अभ्यास गर्नु पर्यो। भनेपछि वीर्य पारमिता के हो भन्दाखेरि त्यसमा पनि मन नै अगाडि जान्छ अरे। वीर्य पारमिता भनेको, वीर्य भनेको मेहनत, कोसिस है। सेमसल चाहिँ के ठेको काम छन सुपहिपातर। हेर, एकछिनको राम्रो चित्त जस्तै मैत्री भावनाले पनि एकछिन उत्पन्न गर्न सक्यो भने त्यो ब्रह्मा विष्णु महेश्वर इन्द्रको ठाउँमा त्रयस्त्रिंश भुवनमा जन्माइदिन्छ अरे। पहिला एउटा आमा छोरी थियो अरे, उनीहरू चाहिँ जमुना र गङ्गा दुईटा नदी चाहिँ मिलेको ठाउँमा चाहिँ त्यो नदीबाट पार जाने बेला त्यो नदीमा चाहिँ गएछ अरे, तर बिचमा ठुलो बाढी आएर दुईजना बगायो अरे। आमाले छोरी बचोस्, म मरे पनि छोरी बचे हुन्थ्यो भन्ने मैत्री भावना आयो अरे। आमालाई पनि छोरीलाई पनि म मरे पनि मेरो आमा बाँचे हुन्थ्यो भन्ने मैत्री भावना आयो। यो पुण्यले गर्दा उनीहरू दुईजना मर्ने बित्तिकै, मन त दुईजनै मऱ्यो अरे, तर मरेको पुण्यले उनीहरू दुईजना त्रयस्त्रिंश भुवनमा जन्मिन पुग्यो अरे। त्यति बेला हिन्दूको त्यो साधुहरूले चाहिँ अभिज्ञा ध्यानबाट यसो हेर्दाखेरि चाहिँ त्यो खोलामा नुहाएको देखेर चाहिँ उनीहरू त्यहाँ तरेको देखेर, गङ्गामा नुहाएको देखेर, गङ्गा नदीमा नुहाएको देखेर उनीहरू त्यहाँ माथि स्वर्गलोकमा पुगेको देखेपछि उनीहरूले चाहिँ त्यो स्वर्गलोकमा जन्मेको कारण चाहिँ मैत्री भावना गरेको थाहा नभएर त्यो चाहिँ देख्न सकेन। तर नुहाएको देख्यो र त्यहाँ जन्मेको माथि देख्यो, यो दुइटा मात्रै देखेको हुनाले त्यो ध्यानमा त्यसो देखेपछि ए गङ्गा नदीमा नुहाएपछि चाहिँ पाप सकिँदो रहेछ भनेर त्यहाँबाट चाहिँ अन्धविश्वास सुरु भएछ है। त्यसरी अन्धविश्वास सुरु भएको भनिन्छ। बुद्ध धर्ममा चाहिँ नुहाएर होइन, मैत्री भावना उत्पन्न गरेर त्यसरी भएको हो भनिन्छ। त्यसकारण एकछिनको पुण्य चित्तले पनि ब्रह्मा विष्णु महेश अत्यन्तै ठुलो पुण्य भएर स्वर्गमा जन्मिन सक्छ भने सक्छ अरे। तर त्यस्तो पुण्य एकछिनको पुण्य गरेको, एकछिनको मनले राम्रो चित्त गरेको पुण्य भन्दा पनि जति गरे नि त्यो जतिमा बराबरमा चाहिँ शरीर र वचनले गरेको केही पनि भावना नगरेर हामी कहिलेकाहीँ मान्छेहरूलाई श्रद्धा पनि गर्छौँ, कुरा गर्छौँ, तर त्यो पुण्य कर्म गर्ने भावना नभएर यतिकै गर्छौँ नि, दान पनि यतिकै ला भनेर दिन्छौँ नि। त्यसरी जति धेरै दान गरे पनि, जति धेरै मिठो वचन बोले पनि, यति राम्रो सही ढङ्गले बोधिचित्त उत्पन्न गरेर गऱ्यो भने अति ठुलो पुण्य हुन्छ। तर बोधिचित्त मैत्री भावनाहरू केही उत्पन्न नगरेर यतिकै हावातालमा हामीले अलिअलिको पुण्य गर्छ नि, त्यो पुण्यहरू शरीर वचन पुण्य जति ठुलो अथाह पुण्य बनाए पनि मैत्री भावना एकछिन भावना गरेर गरेको पुण्यले चाहिँ अति ठुलो पुण्य हुन्छ अरे। एकछिनको मैत्री भावना गऱ्यो भने स्वर्गलोकमा जन्मिन सक्ने पुण्य बनाइदिन्छ भने शरीर र वचनले गरेको ठुलो पुण्यले त्यतिसम्म गर्न सक्दैन भनेको छ। त्यसकारण मेहनत पारमिता भनेको चाहिँ हामीले पुण्य कर्म गर्न हर्षित हुनुपर्छ अरे। पुण्य कर्म गर्न जति धेरै ठुलो हर्षित भयो त्यति धेरै ठुलो पुण्य कमाउन सक्छ अरे। त्यसकारण वीर्य पारमिता भनेको कोसिस, के कोसिस त? मेहनत। के मेहनत त? धर्म गर्नलाई हर्षित हुने कोसिस गर्ने, एकदमै मुदिता आनन्दित हुने, धर्म गर्नलाई, कुशल कर्म गर्नलाई, पुण्य कर्म गर्नलाई अलिक आनन्दित हुने मन आउँछ नि, त्यसलाई हामीले वीर्य पारमिता भनिन्छ। वीर्य पारमिताको चाहिँ कुरा हो। त्यो वीर्य पारमितामा पनि के त मन नै आउँदो रहेछ है। त्यस कारण मन धेरै इम्पोर्टेन्ट छ। यस कारण हरेक कुरामा मन जाने रहेछ होइन। अब यहाँ हेर्नुहोस्, अब पाँचौँ चाहिँ ध्यान पारमिता। ध्यान भनेको कुनै चिजमा एकचित्त भएर मन राख्नुलाई ध्यान पारमिता भन्छ। यो राम्रो कुरामा पनि गर्न सकिन्छ, नराम्रो कुरामा पनि गर्न सकिन्छ। राम्रै कुरामा नराम्रो कुरामा, राम्रै कुरामा गर्नुपर्छ भन्ने छैन, त्यो मन त्यस्तो हुन्छ है। अब हेर्नुहोस्, तेन्जोय धानी काटुकुन, हामीले यत्तिकै केही भावना नगरेर यत्तिकै हातहरू मानेको थियौँ। जसरी एउटा के अरे सुगाले रट्छ नि मानी पियो मानी पियो, त्यो जस्तै हामीले चाहिँ रटेर मान्छेसँग कुरा काट्दै मानी पियो भनेको छ, कुरा काट्दै एकदम चाहिँ हामीले चाहिँ के भन्छ स्तूपाहरू घुमे पनि होइन। अनि हिन्दूहरूले गर्ने त्यो तपस्या खाना नखाइकन पानी नखाइकन यसरी महिनौ महिना तपस्या गर्छ एउटा कोठामा बसेर, त्यसरी राम्रो चित्त उत्पन्न नगरिकन यत्तिकै हावातालमा गर्ने तपस्याहरू यो जतिसुकै लामो समयसम्म गरे पनि सिमसिम बेचे पनि यदि त्यसलाई राम्रो चित्तले राम्रो कुशल चित्तले सबै प्राणी हितको लागि अथवा पुण्य कमाउनको लागि भनेर सही ढङ्गले सही अवस्थाबाट तपस्याहरू गर्न सकेन भने त्यो जतिसुकै लामो अवस्थासम्म गरे पनि अर्थात् मनले राम्रो चित्त भावना नगरिकन हामीले ध्यानहरू जतिसुकै गऱ्यो भने जतिसुकै माने जपे पनि धेरै रिपिट हुन्छ। भगवान् बुद्धले चाहिँ त्यो चाहिँ पुण्य धेरै कमाउन सकिँदैन त्यसबाट, त्यो त टाइम हो के अरे समय व्यर्थ भइरहेछ त्यसबाट भनेर भगवान् बुद्धले भन्नुभएको छ अरे। त्यस कारण हामीले मानी जप्दाखेरि पनि एकचित्त लगाएर एकचित्त भएर मानी जप्यो भने अथाह ठुलो पुण्य हुन्छ अरे। हुन त माने अब गाली गर्दा गर्दै पनि मानी जप्यो भने घुम्दा घुम्दै मानी जप्यो भने त्यसो पुण्य त हुन्छ, थोरै पुण्य त हुन्छ, यतिकै हतारमा मानी जप्दै हिँड्यो भने पनि पुण्य त हुन्छ, तर त्यति ठुलो पुण्य हुँदैन, सक्दैन जति हामीले एकचित्त भएर ध्यान गरेर के भन्छ पुण्य कमाउन सक्छौँ। त्यसकारण के भनिन्छ ध्यान पारमिता भनेको पनि ध्यान गर्ने बेला पनि मन एकचित्त भएर अति नै मन एक ठाउँमा राखेर राम्रोसँग ध्यान गर्न सक्यो भने त्यो धेरै ठुलो पुण्य हुन्छ अरे। त्यस कारण ध्यान पारमितामा पनि मन अगाडि जान्छ भन्ने कुरा छ यहाँ है। होइन, ध्यान भन्ने कुराहरू यस्तो कुराहरू छन् दिन्छु धान्य काथुको। त्यसकारण ध्यान भनेको यसरी जानुपर्छ अरे है। अनि अब प्रज्ञा पारमिता, प्रज्ञा पारमिता, प्रज्ञा भनेको चाहिँ के कुरा सही हो र के कुरा सही होइन पत्ता लगाउने, सर्वेक्षण गर्ने कि के कुरा यो कुरा गर्दा के हुन्छ र यो कुरा गर्दा के हुँदैन भनेर चाहिँ त्यसलाई निचोड गर्ने, परीक्षण गर्ने मनलाई प्रज्ञा भनिन्छ। र विपश्यना भनेको चाहिँ सुनेर बुझ्ने मन, सुने त हो कि होइन, हो कि होइन, यो हो कि होइन भनेर खोज्ने मन हुन्छ नि, त्यो खोज्ने मनलाई प्रज्ञा भनिन्छ। खङ्गेछु कि चोट, जो व्यक्तिले संसारको दुःखबाट मुक्त हुनका लागि यदि उसले चाहिँ धर्ममा लाग्छ, त्यसमाथि बुद्ध धर्ममा लाग्छ भने पनि बुद्ध धर्मको चाहिँ अमृतको रस अर्थात् धर्मको निचोड चाहिँ जसरी दुधलाई फिट्यो भने त्यसबाट निचोड चाहिँ घिउ निस्किन्छ, त्यो जस्तै होइन, त्यो जस्तै अझ घिउलाई पनि फिट्यो भने त्यसलाई उ गऱ्यो भने त्यहाँबाट छुर्पीहरू निस्किन्छ, त्यो जस्तै धर्मको निचोड पनि के हो त शून्यता हो। मनको गुह्य चिज के हो त शून्यता हो, सिमी शून्यता हो अर्थात् शून्यता हो। यदि कुनै व्यक्तिले संसारको दुःखबाट तर्न चाहन्छ भने त्यो व्यक्तिले चाहिँ त सबै धर्म बुद्धले बताउनु भएको धर्महरूको निचोड चाहिँ शून्यता हो। त्यो शून्यता उसले बुझ्न सकेन भने संसारको सबै दुःख हटाउन कोसिस गरे तापनि आफ्नो दुःख अरूको दुःख र सबै प्राणीलाई सुख आफू पनि सुख बनाउन जतिसुकै कोसिस गर्छु भने तापनि त्यो सबै त्यता थै गिनार्ख्यो, व्यर्थमा त्यो सबै काम हुन जान्छ अरे। त्यसकारण शून्यता जबसम्म बुझ्न सकिँदैन तबसम्म संसारबाट तर्न सकिँदैन। हिन्दू धर्ममा चाहिँ शून्यताको बारेमा कुरा हुँदैन, त्यसकारण संसारबाट तर्नको लागि अलिकति बाधा हुन्छ। धेरै ठुलो स्वर्गमा जन्मेर स्वर्गसम्म जान सकिन्छ, तर बुद्धत्व प्राप्त गर्न संसारबाट तर्न चाहिँ सकिँदैन। त्यसकारण शून्यता भगवान बुद्धले बताउनु भएको शून्यता अभ्यास नगरेसम्म संसारबाट तर्न सकिँदैन है, संसारबाट तर्न सकिँदै सकिँदैन। यो शून्यता पनि फेरि चाहन्छ मान्छेले बुझ्ने कुरा होइन रहेछ। पहिला अतिश गुरुको चाहिँ दुईवटा शिष्य रहेछ, जो चाहिँ त्यो एकदमै ज्ञानी रहेछ। अनि उहाँले चाहिँ यिनीहरू एकदम शिलमा राम्रो पनि बस्छ, मान्छे पनि राम्रो छ भनेर चाहिँ मैत्री करुणा भएर के भन्नुभएको थियो भन्ने बित्तिकै आँखाबाट आँसु आउने, शरीरबाट रौँहरू उठ्न थालेछ। त्यो थालिसकेपछि ओहो यिनीहरू त साँच्चै नै के भन्छ महायान कथा सुन्ने योग्य रहेछ यिनीहरू भनेर चाहिँ उहाँले चाहिँ त्यो दुईवटा भिक्षुले के अरे भिक्षुहरूलाई चाहिँ सामान्य भिक्षुहरूलाई चाहिँ उहाँले चाहिँ अनि शून्यताको बारेमा भन्नुभयो। शून्यताको बारेमा भन्न के लागेको थियो भयो, हामीले सुन्नु सक्दैन भनेर डराएर कान बन्द गर्न थालेछन्। त्यसकारण शून्यता बुझ्न त्यो ठुलो पुण्य चाहिन्छ। जस्तोसुकै मयु भन्ने व्यक्तिले पनि शून्यता बुझ्न अप्ठ्यारो भएर आउँछ, जतिसुकै पढेको व्यक्तिले पनि शून्यता बुझ्न अप्ठ्यारो भएर आउँछ, किनकि यो साधारण पुण्य भएको व्यक्तिले बुझ्ने कुरै होइन है। किनकि ध्यान गर्नुपर्छ, ध्यान गरेर बुझ्ने कुराहरू हो। त्यो ध्यान पनि धेरै पुण्य नभए पनि बुझ्नै सकिँदैन। त्यस कारण हामीले पूर्वाग्रह अभ्यास गर्ने, मण्डल गर्ने, छ्याक गर्ने, मण्डल गर्ने भन्ने कुरा सबै अथाह ठुलो पुण्य बनाउने भनेको बोधिचित्त उत्पन्न गर्ने अथाह ठुलो पुण्य बनाएर शून्यतालाई बुझ्न मन बनाउने, परिपक्व बनाउने मनलाई चाहिँ अनि शून्यता बुझ्नलाई परिपक्व बनाउनलाई अरू अभ्यास गरिन्छ, अरू पुण्य कमाइन्छ। त्यस कारण हामीले मण्डल जति सक्दो धेरै गर्नुपर्छ, वर्ष जति सक्दो धेरै जगाउनुपर्छ। यो जीवनमा धेरै गऱ्यो भने भविष्यमा राम्रोसँग शून्यता बुझ्नलाई मन बन्छ र संसारमा तर्न सकिन्छ भन्नुभएको छ है। त्यसकारण शून्यता बुझ्ने मान्छे भनेको चाहिँ शून्यता भन्ने नाम सुन्दाखेरि पनि शरीरबाट रौँ उठ्ने, आँखाबाट आँसु उठ्ने त्यस्तो भयो भने चाहिँ वास्तविकमा त्यसले चाहिँ त शून्यता बुझ्नुलाई परिपक्व भएको व्यक्ति भन्ने सङ्केत गर्न सकिन्छ है। नत्र भने हामी अरू पुण्य गरेर पहिला अरू पुण्य गर्ने अनि पछि शून्यता बुझ्ने कोसिस गरे हुन्छ। कादम्पा गुरु यस्ता पनि छन् जो करुणा मात्रै धेरै त्यो अभ्यास ध्यान गर्दा गर्दाबाट करुणामा ध्यान गर्दा यति ठुलो पुण्य भएर कि शून्यता उहाँले आफै बुझ्यो। त्यस्तो पनि छ। फेरि जति धेरै पुण्य भयो त्यति शून्यता बुझ्नु नजिक हुन्छ, नत्र जति बुझेर पनि बुझ्न सकिँदैन। त्यसकारण हामीले माने जप्दाखेरि होस्, जे गर्दा होस्, हामीले पछि शून्यता बुझ्न सकोस्, संसारको दुःख मुक्त हुन शून्यता बुझ्न सकोस् भन्ने परिणाम गर्नुपर्छ है। त्यसकारण हामीले गरेको पुण्यहरू यत्तिकै व्यर्थ होइन। करुणा, मैत्री करुणाहरू जति पनि गरेछ कोसिस गर्दा त्यो सबै पुण्य शून्यता बुझ्नुको लागि गरिँदैछ। र अब यहाँ आयो दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता होइन। अनि अब चाहिँ छ के भन्छ वीर्य ध्यान जति पनि छ नि त्यो सबैमा मन अगाडि जान्छ। यदि मन अगाडि जान सकेन भने त्यो पुण्यहरू गर्न सकिँदैन भनेर भनेको छ। त्यसकारण पाप कर्म गर्दा पनि मन अगाडि जाँदो रहेछ, पुण्य कर्म गर्दा पनि मन अगाडि जाँदो रहेछ। त्यसकारण के भनेको छ, धेरै हेर्दा कि सिम्दिने। त्यसकारण यो माथि बताएको कुराहरू सबैबाट सबै अभ्यासमा पनि मन अगाडि जाने भएको हुनाले लेख्छौँ लेपर्सु भएछ। स्मृतिले आफ्नो मनलाई रक्षा गर, सम्प्रजनले आफ्नो मनलाई रक्षा गर, सेमसुङ तुजुमा त आफ्नो मनलाई रक्षा गर्ने अभ्यास बाहेक तुजुमा अरू अभ्यास गऱ्यो भने के फाइदा हुनेछ होइन। जस्तै मनलाई शान्ति हुन्छ भनेर हामी घुम्न जान्छौँ, मनलाई शान्ति हुन्छ भनेर काम गर्छौँ, मनलाई शान्ति हुन्छ घरमा बुहारी आउँछ काम गर्छ, अनि अब मनलाई शान्ति हुन्छ भनेर हामी बिहे गराइदिन्छौँ छोराछोरीको, तर त्यहाँ पनि त्यसबाट पनि मन शान्ति हुँदैन, झगडा पर्छ त्यहाँ, के हुन्छ के नमिल्ने हुन्छ। सधैँ खाने खानामा पनि कहिलेकाहीँ नुन पुगेन भने त मन अशान्ति हुन्छ सधैँ होइन। अशान्ति त छ नि, एकछिन योगा गर्दैमा मन शान्ति, तर मन त जताको त्यस्तै पहिला जतिको दुःख छ मनमा बढ्ने छ त्यो कुरा त घटिरहने हुन्छ नि, त्यो त छँदैछ नि आवश्यक होइन, नभएको र त्यो त छँदैछ नि। तर वास्तवमा भन्ने हो भने के भन्न खोजिरहेको छु भने वास्तवमा मनलाई कन्ट्रोल गर्नु पर्यो। मनलाई जबसम्म यो मनलाई कन्ट्रोल गर्न सकिँदैन तबसम्म, जबसम्म यो मनलाई रक्षा गर्न सकिँदैन तबसम्म जतिसुकै योगा गऱ्यो भने, जतिसुकै हामी राम्रो बिल्डिङमा बसे पनि त्यसले हामीलाई केही फाइदा गर्न सक्दैन। त्यसकारण मनलाई चाहिँ स्मृति र सम्प्रजनले रक्षा गर्नुपर्छ। हामी अतिशा गुरुहरूले भन्नुहुन्छ, कादम्बा गुरुहरूले, तिमीले तिनवटा होस गर अरे मान्छेहरू बिचमा तिमीले वचनलाई होस गर, तिमीले के बोल्दैछौ, किनकि हामीले जे पाए त्यही बोल्छौँ। मान्छेहरू भेट हुँदा पहिला कुरा गर्छौँ, भन्न आउने नआउने गुहे कुराहरू पनि सबै भनिन्छ र त्यहाँ झगडा हुन्छ, त्यहाँ भन्न आउने नहुने कतिको मन दुख्छ, त्यहाँ आफ्नो मन पनि दुख्छ। भनेपछि मान्छेहरू भएको ठाउँमा आफ्नो वचनलाई, आफ्नो मुखलाई होस गर, के बोल्नुहुन्छ र के बोल्नुहुन्छ त्यसलाई कन्ट्रोल गरिहाल अरे। एक्लै बस्दाखेरि कसै घरमा जान्छ भने आफ्नो हातलाई तिमीले होस गर, किनकि हातले चोर्न सक्छ अरे, लिने मन आएर हातले लिएर भाग्न सक्छ अरे, हातलाई होस गर र सदा सर्वदा आफ्नो मनलाई होस गर। त्यसकारण यो मनलाई होस गर्ने, हामी चाहिँ जस्तै हामी एक साथीहरूसँग बसिरहेको छ भने पनि होस हुनुपर्छ, ए म एउटा गृहस्थी हो, मैले यस्तो भन्ने कुराहरू छ र भन्नु नहुने कुराहरू छ, मेरो एउटा सिमाना छ भनेर होस गरेको त स्मृति हो। स्मृतिको होस हुनुपर्छ है, स्मृति। त्यसपछि र मैले के बोल्दैछु, मैले अहिले बोलिरहेको कुरा सत्य छ कि छैन, ठिक छ कि छैन, वाहित भइरहेछ कि छैन, गफ भइरहेछ कि छैन, त्यो कुराहरू हेर्नुपर्छ, निहाल्नुपर्छ, त्यसलाई सम्प्रजन्य भनिन्छ। होस भनेको के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू सतर्क हुनु, होस हुनु हो। र मेरो नियम यस्तो छ, म यस्तो गृहस्थी हो, म यस्तो भिक्षु हो र मेरो सिमाना यो छ, बोल्नु हुने नहुने भनेर चाहिँ आफ्नो नियमहरू भावना ध्यान गरेको सम्झेको चाहिँ स्मृति हो। र मेरो शरीर वचन मनले के गर्दैछ भन्ने खोज तलास गरेको चाहिँ सम्प्रजन्य हो। त्यसकारण स्मृति र सम्प्रजन्य भएन भने जहाँ पनि मन अशान्ति नै हुन्छ। यदि मनमा शान्ति के स्मृति र सम्प्रजन्य छ भने जुनै ठाउँमा जस्तो सुकै भयङ्कर डरलाग्दो मान्छेसँग बसे पनि, मन नपर्ने मान्छेसँग बसे पनि त्यहाँ त्यति दुःख हुँदैन, किनकि मन त्यहाँ कन्ट्रोल भएर आउँछ। आफूलाई मन नपर्ने मान्छे अगाडि बस्दाखेरि हामीले त्यहाँ आफ्नो होस गुमाउँछौँ, यसले के भन्छ अनि म त्यसलाई के भन्छु, म त्यसले मलाई के भन्छ, म त्यसलाई यो भन्छु भन्ने कुराहरू त्यहाँ के हुन्छ, होस गुमाइसकेको हुन्छ। त्यहाँ स्मृति पनि हराउँछ। आफ्नो मनले के गर्दैछ भने भावना गर्दैन र हातले हात भयो भने झगडा भइहाल्छ, ओ त्यो भएर मन कन्ट्रोल भएन। त्यसकारण मनलाई कन्ट्रोल गर्नुपर्छ। स्मृति र सम्प्रजन्यहरू कन्ट्रोल गर्न सक्यो भने जहाँ पनि सुख हुन्छ। त्यसकारण वास्तविक सुख भनेको मनलाई कन्ट्रोल गरेर, मनलाई रक्षा गरेर, मनलाई अकुशल कर्मबाट, मनलाई नराम्रो ढङ्गबाट गइरहेको अवस्थामा त्यसलाई स्मृति र सम्प्रजन्यले रक्षा गर्न सकेर सही ढङ्गमा ल्याउन सक्यो भने जतिखेर सुख हुन्छ त्यहाँ। यद्यपि दुःख छ, संसारमा नतरेसम्म दुःख आउँछ, तर दुःखमा पनि यो दुःख हो भनेर बुझ्न सकेर दुःखबाट मुक्त हुने बाटो यसले बनाउन सकिन्छ। नत्र भने यत्तिकै हावातालमा सुख पाउनलाई युवा गर्ने, सुख पाउनलाई बिहे गर्ने, सुख पाउनेलाई हामी घुम्न जाने, सुख पाउनेलाई कथा सुन्ने, यत्तिकै हावातालमा गऱ्यो भने केही फाइदा हुँदैन। केही समयलाई फाइदा होला तर त्यो दीर्घकालीन हुँदैन। बुद्धहरू त बोधिसत्वहरू ठुल्ठुलो गुरुहरू यही स्मृति र सम्प्रज्ञान अभ्यास गरेर नै बुद्धत्व प्राप्त गरेका हुन्, ठुल्ठुलो गुरु भएका हुन्। स्मृतिले ओ म संसारको दुःखबाट मुक्त हुन चाहन्छु, एउटा प्र्याक्टिसनरले यसो भन्यो, म संसारको दुःखबाट मुक्त हुन चाहन्छु र मैले अकुशल कर्म गर्नु हुँदैन, मैले कुशल कर्म गर्नुपर्छ है, मेरो नियम यस्तो छ, मैले यसरी पञ्चशील लिएको छु, मैले यसरी पालन गर्नुपर्छ, मैले बोधिचित्त शील पालन गर्नुपर्छ भन्ने भावना आउनु चाहिँ स्मृति हो। र मेरो शरीर वचन मनले चाहिँ बोधिचित्त शील पालन गर्दैछ कि छैन, पञ्चशील पालन गर्दैछ कि छैन, मेरो शरीर वचन मनले चाहिँ अरूलाई दुखाउने काम गर्दैछ कि छैन भनेर खोज तलास गर्नुलाई चाहिँ स्मृति भनेर सम्प्रज्ञान भनिन्छ। त्यस कारण आफूले बोल्दाखेरि पनि, अनि यदि आफूले कोही व्यक्तिसँग बोल्दाखेरि वाहित कुराहरू गर्दैछ, उसलाई अहित गर्दैछ, उसलाई हेला गर्दैछ, कटु वचन बोल्दैछ भने त्यसलाई सम्प्रज्ञानले समातिहाल्नुपर्छ। ए मैले यस्तो नराम्रो वचन बोल्दैछ है भनेर ठ्याक्क रोकिहाल्नुपर्छ। र सम्प्रज्ञानले त्यसलाई रोकेर होइन म पुण्य गर्नुपर्छ, मैले यसलाई राम्रो वचन बोल्नुपर्छ, सही ढङ्गले बोल्नुपर्छ, म बोधिचित्त उत्पन्न गर्छु भने त्यसरी ठ्याक्कै रोकिहाल्नुपर्छ। त्यस कारण ठुलो ठुलो अभ्यासी व्यक्तिहरूले जस्तै मोटर एक्सिडेन्ट भए पनि अथवा उसलाई ठुलो दुःख पऱ्यो भने ठ्याक्कै उसले के गर्छ, अथवा सम्प्रज्ञान याद आइहाल्छ, मेरो शरीरले मलाई यसो दुःख भएर कि तर संसारको सबै प्राणी यसो दुःख भएर होला भनेर त्यो सबै दुःख मलाई आओस्, सबै दुःख सुख होस् भनेर त्यहाँ राम्रोसित आइहाल्छ कि अरूलाई दुःख दिने भावनै आउँदैन। राम्रो व्यक्ति एकदमै प्र्याक्टिस नभयो भने। पहिला काठमाडौँमा एउटा गुरु हुनुहुँदो रहेछ, उहाँलाई एउटा मान्छेले घरमा पूजा गर्न बोलाएछ अरे कि, अनि त्यो मान्छे त्यहाँ जानुभयो अरे, त्यहाँ गयो अरे, त्यहाँ गइसकेपछि त्यो घरमा उहाँले पूजा गर्दाखेरि एउटा सामानमा मन आएछ अरे, त्यो सामान लौ कि भन्ने फिल आउने बित्तिकै ठ्याक्कै स्मृति आयो अरे, ए म त एउटा भिक्षु हो, मैले यसो चोर्यो भने त मेरो शील बिग्रिन्छ नि भनेर चाहिँ यसो हो स्मृतिको होस आएछ अरे। त्यसपछि होइन मैले चोर्नु हुँदैन, मेरो मनले यसो चोर्न मन लगाइरहेको छ, हातले चोर्न लागिरहेको छ भने स्मृतिले समात्यो, निहाल्यो नि त के गर्दैछ भनेर। अनि उहाँले कराएर चोर आयो चोर आयो भनेर कराएर घरभित्रै आएर के भयो भने चोर आयो, खोइ त चोर आयो, चोर मै हो भन्नुभयो अरे कि, मैले चोर्न लागेको थिएँ, मैले आफै आफू समातेँ भन्नुभयो अरे। त्यसकारण यसरी हामीले अभ्यास गर्नुपर्छ भनेर होइन। अहिलेको जमानामा त्यसो भन्यो भने समातिहाल्नु गरिहाल्छ हो, त्यस होस हुनुपर्छ अरे। हामीले खै हामीले धर्मै गर्न सकेन, खै जति गरे पनि पुण्य मनमा खुसी भएन भन्छ नि, अब कथा सुनेर पनि प्र्याक्टिस गर्नु सकेन भने त अहिले जानु त सकिहाल्छ नि, होस भएन भने त मैले यो गर्न सकेन थियो। अब आफूले के प्र्याक्टिस दिएको छ त्यो राम्रोसित गर्नु पऱ्यो नि। म एउटा गृहस्थी हो, साधारण मान्छेले पनि म एउटा गृहस्थी हुँ होइन, मेरो एउटा लिमिटेसन छ यो समाजमा बस्दाखेरि, मैले अकुशल कर्म गर्नुहुन्छ, यसरी शरीर वचन मनबाट अरू दुःख हुने काम गर्नु भएन भन्ने भावना गरेको स्मृति हो। र मैले सही ढङ्गले काम गर्नुपर्छ र मेरो शरीर वचन मनले गर्दैछ कि छैन, म चुरोट खाँदैछु कि अरूलाई नराम्रो भन्दैछु कि के गर्दैछु, कुन समयमा मैले के बोल्दैछु त्यो होस गर्न सकेर त्यसलाई सम्प्रदायले हेरेर निहालेर होइन मैले सही ढङ्गले धर्म गर्नुपर्छ है, मैले यसलाई सही ढङ्गले मैले काम गर्नुपर्छ, अरूलाई दुःख हुने काम गर्नु हुँदैन भनेर चाहिँ आफूले आफूलाई चेन्ज गर्न सक्यो भने त्यो गृहस्थीले पनि त्यो गर्न सक्छ। यो बुद्ध धर्मले मात्रै सिकाएको कुरा होइन, यो नर्मली पनि छ त्यो। र बुद्ध धर्ममा आएर चाहिँ अलिकति पुण्य बढी विकसित गरेर चाहिँ बोधिचित्तहरू उत्पन्न गर्ने भन्ने हिसाबले गएकोमा चाहिँ सबैले भन्न सकिन्छ। र एउटा बोधिसत्व भएको नाताले महायानी व्यक्तिले चाहिँ मान्छेहरूसँग कुरा गर्दाखेरि, आफ्नो डिल गर्दाखेरि, अफिसमा काम गर्दाखेरि मान्छेहरू आयो, आफूलाई एकदम मन नपर्ने व्यक्तिहरू आयो भने त्यहाँ डाइरेक्ट सोधिहाल्नुपर्छ, ए म सारा प्राणी हित गर्न लागेको व्यक्ति हो, मैले यसलाई अहित गर्नु हुँदैन, यो त मेरो पूर्वजन्ममा आमा भइसकेको व्यक्ति हो है भनेर स्मृतिले सम्झिनुपर्छ। त्यसपछि अनि आफ्नो शरीर वचन मनले त्यो व्यक्तिप्रति नराम्रो काम गर्दैछ कि छैन, उसलाई हेप्ने काम गरिरहेछ कि छैन भनेर निहाल्नुपर्छ। त्यो निहालेर यदि उसलाई नराम्रो वचन बोलेर उसलाई हेप्ने काम गर्दैछ भने ठ्याक्कै रोकिहाल्नुपर्छ, ओहो मैले यो काम गरेको गलत छ, यसलाई हित होस्, यो सही प्राणी हितलाई बुद्ध हुन सकोस् भविष्य गर भनेर यसरी भावना मैत्री करुणा तिमीलाई सुख होस् है भनेर चाहिँ मनलाई डाइभर्ट गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। यसरी कन्भर्ट गर्न सक्यो भने हरेक क्षेत्रमा हरेक अवस्थामा यसरी गर्न सक्यो भने पहिला गाह्रो हुन्छ तर बिस्तारै बिस्तारै गर्न सक्यो भने हरेक अवस्थामा मनलाई कन्ट्रोल गर्न सकिन्छ। मेरो मनले के गर्दैछ, मेरो वचनले के गर्दैछ भनेर हेरेर सक्यो भने हरेक अवस्थामा त्यहाँ प्र्याक्टिस हुन्छ। त्यहाँ मन कसरी नराम्रो क्षेत्रमा गइरहेछ भनेर निहालेर त्यसमा बोधिचित्त उत्पन्न गर्ने कि मैत्री करुणा राख्ने कि मानव चल अनित्य भावना गर्ने कि त्यो मनलाई त्यहाँ काममा लगाइहाल्नु। त्यसरी लगाएर गर्न सक्यो भने चाहिँ अनि सही ढङ्गले धर्म गर्न सकिन्छ। नत्र भने कथाहरू सुन्यो, कथा सुन्ने बेला हो जस्तो लाग्यो, आँसु झार्यो, है हो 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 जस्तो लाग्यो, कति कुरो गरेर भेट्न गयो, खुसी लाग्यो, त्यति मात्रै नै गरेर संसारमा तर्न र सुख पाउन सक्दैन। त्यस कारण वास्तविक शान्ति पाउनु छ भने आफूले सतर्क हुनु पर्यो। यदि कुनै पनि अवस्था जतिसुकै ठुलो ध्यानी होस्, जतिसुकै ठुलो गुरु होस्, जतिसुकै ठुलो योगी होस्, यदि त्यसले यो स्मृति र सम्प्रजन्य गुमाउँछ भने त्यो व्यक्तिको कहिले पनि उँभो लाग्दैन, कहिले पनि त्यो माथि जाँदैन है। त्यस कारण जतिसुकै ठुलो गुरु भए पनि त्यो स्मृति र सम्प्रजन्य हुनुपर्छ। जस्तै अनीति भावना गर्दाखेरि पनि त्यस्तै हो। अब हामीले कुनै ठाउँ गयौँ, पार्टीहरूमा गयो भने त्यो मान्छेहरूसँग कुरा गर्दाखेरि मैले कसरी कुरा गर्दैछु, मैले पार्टीमा आउँदैछु, सबैजना सबै मान्छेहरू आइरहेछन्, मैले चाहिँ बाहिर भन्नु हुँदैन है भनेर सम्प्रजन स्मृतिले ध्यान गर्नु के भने सम्झना आउनुपर्छ, स्मृति होइन, आफ्नो कुरा याद आउनु पर्यो। र बोल्दाखेरि कस्तो ढङ्गले बोल्दैछु भनेर आफ्नो शरीर वचन मनलाई फेरि फेरि पनि हेर्नुपर्छ। हामी तयारी गर्छौँ नि, हामी पार्टीमा जानु पऱ्यो भने साडीहरू मिलाएर चटक्क मिलाएर लाउँछ, प्यान्टहरू कोटहरू चटक्क आइरन गरेर लाउँछ नि, सतर्क भएर गर्छ नि, केही गरेर बिग्रियो भने नराम्रो हुन्छ, लाज हुन्छ भने त्यसो गर्छौँ नि। त्यस्तै हरेक क्षेत्रमा बोल्दाखेरि होस्, खाँदाखेरि होस्, हिँड्दाखेरि होस्, आफ्नो परिवारमा होस्, मैले के बोल्नुपर्छ के बोल्नु हुँदैन, मेरो सिमाना यो छ है भनेर होस हुनुपर्छ। र मनलाई हेरी हेरी निहाली निहाली के गर्दैछ भने हेरी हेरी नराम्रो काम गर्दैछ, गाली गर्दैछ, नराम्रो सोध्दैछ भने त्यसलाई हटाएर ए यस्तो नराम्रो सोध्नु हुँदैन, तिम्रो हितै होस् है, राम्रो होस् तिमीलाई भनेर चाहिँ भावना ल्याइहाल्नुपर्छ, त्यसलाई बानी बसाउनुपर्छ मनलाई। त्यसरी गर्न सक्यो भने, त्यसरी मनलाई तालिम गर्न सक्यो भने यसलाई के भनिन्छ त? मति शोधन भनिन्छ, मति शोधनको अभ्यास भनिन्छ यसलाई। र यो नै हो भगवान् बुद्धले चाहिँ बाटो देखाएको, सबै कुनै पाप कर्म नगर, कुशल कर्म मात्रै गर, आफ्नो मनलाई अनि रक्षा गर, यो नै मेरो बुद्ध, मेरो यो बुद्धहरूको शासन हो भन्नुभएको छ नि त, यही होला। यसरी नै अभ्यास गर्दा गर्दै गयो भने सुनिता पनि बुझ्न सकिन्छ, ठुलो पुण्य पनि भइन्छ, एउटा राम्रो प्रार्थना पनि भइन्छ, जे गर्दा पनि सजिलो हुन्छ। नत्र भने यत्तिकै अब कथा सुने मैले त केही गर्न सकेन भनेर त्यो गलत काममा आफूले ठगेर बस्ने चाहिँ काम नगरौँ, अरूलाई यस्तो कुरा सुनाएर टाइम पास पनि नगरौँ। मैले केही गर्न सकेन, धेरै त्यसुकै कथा सुने पनि केही गर्न सकेन, म जहाँको त्यहीँ छु यहाँ त्यहाँ भन्छ नि, त्यो टाइम वेस्ट हो, त्यो भनिरहनु पर्दै पर्दैन। स्मृति र सम्प्रज्ञानले जतिखेर पनि अभ्यास गरेर जतिखेर पनि मनलाई कन्ट्रोल गर्न सक्यो भने त्यहाँ सुख पनि हुन्छ, प्र्याक्टिस पनि भइरहेको हुन्छ। अब स्मृति र सम्प्रज्ञान आफ्नो गुरुहरूले भनेको कुरा नसम्झिने, कथा सुनेर मात्रै भर छोडिदिने, नसम्झिने, अनि अरूले राम्रो गरेको देखेर ए मैले चाहिँ गर्न सकेन, अब के गर्ने, म त राम्रो भएन, म मान्छे ठिक रहेछ, के गर्ने, यस्तै जीवन पायो यहाँ त्यो भन्नु बेकार छ। कन्ट्रोल गर्न आफ्नो हातमा छ नि, आफ्नो मन आफू, आफ्नो मनको मालिक आफै हो। आफूले कन्ट्रोल गर्न सक्दैन भने अरूले त्यो कुरो सुनाएर किन अरूको टाइम वेस्ट गर्ने? अब हुन त यहाँ अब मलाई भन्ने मान्छेहरू छन् होइन, अब त्यो त गुरुहरूलाई पनि भन्छन्, हुन त लामाहरूले पनि त्यसो भन्छन् गुरुहरूलाई, तपाईँहरूलाई भनेको होइन, भन्नु खोजेको चाहिँ त्यस्ता भन्ने व्यक्तिहरूले चाहिँ राम्रोसँग विचार गर्नुहोस्। स्मृति र सम्प्रज्ञानको कुरा बुझिसकेपछि अब लाग्नुहोस् न, अब लाग्नुहोस्, शरीरले के गर्दैछ, खाना बनाउँदाखेरि पनि मनले के गर्दैछ, ओके होइन। हामीले अफिसमा काम गर्दाखेरि मैले यो नियम पालना गर्नुपर्छ, सोध्नु हुँदैन भनेर होस हुनुपर्छ, ओके होइन, काम गर्दाखेरि पनि। अनि सही ढङ्गले काम गर्नु पऱ्यो। शरीर वचन मनले त्यो शरीरले त्यस्तै काम गरेको छैन, त्यो भनेको जस्तो प्याक गर्दैछ कि छैन भनेर हेर्नु पऱ्यो। यदि जे पायो त्यो पायो गऱ्यो भने त सरले निकालिदिन्छ। त्यस कारण सही ढङ्गले होस पुऱ्याएर हामीले काम गर्छौँ नि, त्यो जस्तै धर्म गर्नको लागि पनि सही ढङ्गले काम गर्नुपर्छ। खाना बनाउँदा पनि सही ढङ्गले होस पुऱ्याएर मैले नुन कतिको हाल्नुपर्छ, चम्चा कतिको हाल्नुपर्छ, सम्प्रज्ञानले निहालेर अनि सही ढङ्गले हाल्छ नि। केही गरेर बिग्रियो भने फेरि हामीले सच्याउँछ नि। त्यो जस्तै मनलाई पनि सुख प्राप्त गर्नको लागि त्यसरी नै सतर्क गर्नलाई नि अब के भन्छ जोत्नुपर्छ, जोताउनुपर्छ यसलाई। यदि जोताउन सकेन भने यो मन भनेको त एउटा खेत जस्तो हो कि, यसलाई सम्प्रज्ञान र स्मृतिको हलोले जोतेर पुण्यको बिउ रोप्यो भने त्यसको फल चाहिँ बुद्धत्व प्राप्ति जस्तो फल प्राप्त गर्छ। नत्र भने त यत्तिकै पहिला पनि यतिकै संसार घुमिरहेको थियो, अहिले पनि यस्तै घुम्नेछ। र यत्तिकै ए त्यत्रो कथा सुने, त्यत्रो ठुलो गुरुहरू भेट्यो, ए मैले केही गर्न सकेन भने यत्तिकै भन्दा पनि जिन्दगी बित्छ र मर्ने बेला पश्चाताप हुन्छ है। ल तपाईँहरूले चाहिँ मेरो यो वज्र अवतारको चाहिँ यो पाँचौँ लेख हो, पाँचौँ च्याप्टरको बारेमा कथाहरू भनेको हो। राम्रोसित बुझ्नु होला, प्र्याक्टिस आफ्नै हातमा छ। कुनै व्यक्तिले आएर ला ला भनेर त्यो लड्डु दिए जस्तो दिने छैन है। होस हुनु पऱ्यो, होस। आफ्नो अवस्था आफूलाई थाहा छ, आफू अगाडि बढ्ने नबढ्ने आफूलाई थाहा छ। व्यवस्थामा कथा मात्रै सुन्ने, टल्ल परेर सुन्ने, फर्किने, यान त्यान यान त्यान यान त्यान गऱ्यो भने जिन्दगी पनि यान त्यान यान त्यान जान्छ, यतिकै सकिन्छ। Don't waste your time. फेरि धर्म गरेर फेरि यही धर्म मात्रै गर्नुपर्छ, मैले अरू काम गर्नु पाउँदैन भने फेरि त्यस्तो पनि होइन। आफ्नो श्रीमानसँग बोल्दाखेरि पनि स्मृति र सम्प्रज्ञान युज गर भनेको, स्मृति र सम्प्रज्ञान।
म श्रीमती हो, मैले श्रीमानलाई गर्नुपर्ने कर्तव्य के हो त्यो याद हुनु पर्यो। र श्रीमानलाई मन नपर्ने काम गर्नु भएन, शरीर मेरो वचन मनले चाहिँ त्योभन्दा बाहिर काम गर्दैछ कि छैन भनेर खोज तलास गरेर त्यसलाई सच्याउनु पऱ्यो नि। हो, स्मृति सम्प्रज्ञान त एउटा धर्म नगर्ने व्यक्तिले पनि युज गर्नुपर्छ नि। एक्जाम गर्ने बेला मैले यो चाहिँ क्वेसन एन्सर छ भने आफूले याद गरेर आउनु पऱ्यो, यसको एन्सर यो, यसको एन्सर यो भनेर याद हुनु पऱ्यो पहिला। त्यो लेख्ने बेला मेरो सही ढङ्गले एन्सर लेख्दैछ कि छैन, अक्षरहरू बिग्रिँदै बिग्रियो भने त्यो खोज तलास गर्नु पऱ्यो नि मनले। यदि अक्षरहरू बिग्रिरहेको छ, स्पेलिङ बिग्रिरहेको छ भनेर मनले देख्यो भने ए मनले फेरि सच्याउँछ नि त्यहाँ, ए फेरि हातले फेरि सच्याउँछ। यदि त्यो सच्याएन भने त्यो मान्छे फेल हुन्छ त्यहाँ। त्यस कारण सतर्क कुरा र स्मृति र सम्प्रज्ञान त त्यो धर्म नगर्नेले पनि गरेर हुन्छ नि। हो, हामीले त्यही स्मृति र सम्प्रज्ञान एउटा नर्मल मान्छेले पनि युज गरिरहेको छ भने हामी धर्ममा त झन् युज गर्नु पऱ्यो नि, मनलाई कन्ट्रोल गर्नलाई हामीले त्यो युज गरिरहेको छौँ भनेपछि यो त धर्मको कुरा मात्र होइन नि, यो त व्यवहारिक कुरा हो नि। त्यसो कारण व्यवहारिक कुरामा भगवान् बुद्धले त्यही कुरा सिकाएर चाहिँ जुन व्यवहारमा छ कि, त्यस कारण व्यवहारिक कुरा हामीलाई भगवान् बुद्धले नै सिकाइरहेको छ। त्यही कुरा हामीले गर्दाखेरि ए म त अलग मान्छे हुन्छ कि धर्म गर्दाखेरि म धर्मात्मा फेरि परिवार मन नहोला, त्यो होइन नि। स्मृति र सम्प्रज्ञान हरेक कुरामा लगाउन सक्यो भने त्यो धर्म भइदिन्छ कि। हरेक चिज हरेक अवस्था धर्ममा कन्भर्ट गर्न सक्छौँ रे। अझ धर्म गर्ने व्यक्ति हो भने उसले बोधिचित्तमा कन्भर्ट गर्न सक्छ, उसले हरेक कुरालाई बोधिचित्तमा लान सक्छ उसले। ए मैले बाहिर कुरामा बोल्दैछु होइन, म बोधिचित्त उत्पन्न गरेर बोल्छु, तिम्रो सधैँ तिम्रो हित होस् है, म तिम्रो हितको लागि बोल्छु, तिमीलाई राम्रो होस्, तिमीलाई खान नपर्ने दुःख नहोस्, तिम्रो सधैँ राम्रो होस् ल भनेर बोधिचित्त उत्पन्न गरेर बोल्यो भने त्यतिखेर पनि पुण्य हुन्छ नि। अब बोधिचित्त उत्पन्न गर्न सक्नुपर्छ भन्ने कारण त्यही त हो नि। हे मैले धर्म गर्न सक्दैन भन्छ, अब बोल्दाखेरि मान्छेले कसरी बोल्दैछ हेर्ने, नराम्रो वचन बोलिरहेछ भने रोक्ने र सधैँ तिमीलाई सुख होस् है, तिमीलाई दुःख नहोस्, तिमीलाई राम्रो होस् भनेर मनले त्यस्तो भावना गर्दै बोल्यो भने त बोधिचित्त भइहाल्छ नि, प्र्याक्टिस जतिखेर पनि भइरहेको हुन्छ नि। ए व्यवहारिक कुरा भनेको र धर्मलाई एकैटै बनाउन सकिन्छ यदि धर्म गर्न सक्यो भने, स्मृति र सम्प्रज्ञान मिलाउन सक्यो भने। नत्र भने धर्म अलग व्यवहारिक कुरा अलग भनेर कहिले भन्नु हुँदैन, यो रङ है, रङ हो तपाईँहरू। त्यसकारण व्यवहारिक कुरा गर्न सके पनि नसके पनि स्मृति र सम्प्रज्ञान होस जहिले पनि हुनुपर्छ। धर्म गर्न नसक्ने मान्छेले पनि एउटा लोकालिटीमा एउटा मान्छे समाजमा बस्दाखेरि के चाहिँ गर्नुपर्छ के गर्नुपर्छ होस हुन सक्यो भने त्यो मान्छे जहिले नै अगाडि बढ्छ, सबैको प्रिय हुन्छ, किनकि उसले सही ढङ्गले काम गर्छ, सबैलाई मनपर्ने हुन्छ। नत्र भने यत्तिकै जुवा खाने, रक्सी खाने, घुम्ने, यान त्यान घमण्ड गर्ने मान्छे भयो भने काम लाग्दैन। र त अब तपाईँहरूले यो भनेको कुराहरू छन्, यसलाई कतिको प्रभावकारी हुन्छ थाहा छैन। ल सुनिदिएकोमा धन्यवाद।